गत हप्ताको कान्छी सिरियलमा भने कान्छाको र सोफियाको धुमधामले विवाह भएको हामीले देख्न सकिन्थ्यो। हो दर्शक साथीहरू, जब कान्छाको परिवारले ठुलो खर्च गर्न सक्दैनौँ, हामीले सामान्य तरिकाले नै सोफियासँग विवाह गर्छौँ भनेर प्रस्ताव राखिसकेपछि सोफियाको बुवाले पनि हुन्छ, त्यसो भए तपाईँहरूले भनेअनुसार नै म गर्छु, मेरो छोरीले पनि धेरै तपाईँको छोरासँग विवाह गर्न मन पराएकै छ, त्यही अनुसार नै हामी विवाहलाई अगाडि बढाउँ न त भनेर भनिसकेपछि अब भने गाउँतिरबाट कान्छी र सागरलाई पनि अनि ठुले दाई सबैजनालाई बोलाइसकेपछि अब भने कान्छीको आमा र बुवाले धुमधामले कान्छाको विवाह सोफियासँग गर्ने निदो गर्नुभयो। त्यसपछि अब भने कान्छालाई बेहुलाको भेषमा सिँगारेर अब भने ठुले दाईले ल्याएको गाडीमा हालेर अब भने उनीहरूले अब भने विवाहको लागि दुई चारजना आफ्नो मान्छेहरू अनि इष्टमित्र अनि सबैजना भएर अब भने कान्छीले अब आफ्नो घरमा सम्हालेकी छन्। कान्छी र आफ्नो आमा भएर घर सम्हालेका छन् अनि दुई चारजना मान्छेहरू आएका छन्। कान्छाको विवाह हुने भयो भनिसकेपछि रमाइलो भएको छ त्यो घरमा। अनि उतातिर भने पाँच सातजना भएर कान्छालाई लिएर सोफियाको हात माग्नलाई गएका छन्। हो दर्शक साथीहरू, अनि उतातिर पनि सोफियाको बुवाले यज्ञहरू राख्नुभएको छ घरको अगाडि। अनि त्यसपछि सोफियालाई बेहुलीको भेषमा एकदम तयार भएर सिँगारिरहनु भएको छ। अब भने अनि कान्छाहरू सबैजना गइसकेपछि जन्ती पुगिसकेपछि सोफियालाई पनि निकाल्छन्। त्यसपछि उनीहरू माला साटासाट गर्छन्। त्यसपछि अनि माला साटासाट भइसकेपछि औँठीहरू पनि लगाइदिन्छन् कान्छालाई। त्यसपछि पण्डितले मन्त्रहरू पढ्छन् अनि होम पोलको ठाउँमा सारा कुराहरू प्रक्रिया पुर्याइन्छ। त्यसपछि अब पण्डितले भनेअनुसार नै अब भने बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने समय भएको छ। अब भने बेहुली पक्षको आफन्तहरू भित्र गएर बस्नु एकछिन भन्ने कुराहरू आउँछ पण्डितबाट। त्यसपछि बेहुलीको सोफियाको बुवा दिदीहरू घरभित्र गएका हुन्छन्। त्यसै क्रममा सिन्दुर हाल्ने क्रममा अब भने एकजना काजीको छोरा जेलबाट फुत्केका हुन्छन्, जुन पहिला उनले सोफियालाई धेरै मन पराएका हुन्छन्, तर पनि सोफियाले मन पराएको हुन्निन्। त्यसलाई आएर उसले एक मुठी सिन्दुरले सोफियाको सिन्दुरभरि हालिदिन्छ। अनि त्यसपछि कान्छाले सिन्दुर नहाल्दै त्यसले सारा सिन्दुरहरू सिउँदोभरि हालिसकेको सबैजना जन्तीहरूले देखिसकेपछि अब भने त्यो कुरो सही हुन्न। अनि त्यसपछि कान्छाको बुवा बोल्नुहुन्छ, होइन यहाँ के हुँदैछ, मेरो छोराले सिन्दुर हाल्न खोजिरहेको अवस्थामा यो को आयो बिहे भाँड्नलाई, यसरी को आयो एक्कासी सिन्दुर हाल्नलाई, मेरो छोराले हामीले लान भनेको केटीलाई यसरी सिन्दुर हाल्न को आएको हो भनेर भन्दाखेरि अब भने त्यो केटाले भन्छ, सोफियालाई मैले पहिलाबाटै नै मन पराउने केटी हो, सोफिया मेरो गर्लफ्रेन्ड हो, पहिलाबाटै योसँग म विवाह गर्छु भनेर प्रस्ताव पनि राखेका थिएँ, तर पनि अहिले आएर यो अर्कै केटासँग विवाह गर्न खोज्ने, मलाई प्रहरीको जिम्मा लगाएर मलाई यत्रो बेरसम्म खोरमा थुनेर अहिले म बल्ल निस्केर आएको छु। अब भने जुनसुकै हालतमा यो केटासँग सोफियाको विवाह हुन दिन्न, सोफिया मात्र मेरी हुन्, सोफियालाई मैले मात्र विवाह गर्छु भनेर त्यो केटाले भनिरहँदा अब भने सारा मान्छेहरू जन्तीहरू चकित पर्छन्, होइन के हुन लागेको छ, एक्कासी यस्तो त नगर्नुपर्ने हो, हामीले लान भनेको बेहुलीलाई यसले एक्कासी सिन्दुर हालिदियो, अब के हुन्छ भनेर सबैजना चकित परिरहेको बेलामा अनि ठुलेले भन्छ, मेरो भाइले हाल्नुपर्ने सिन्दुर अर्कै केटाले हालिदिइसक्यो, अब भने किन लानु पर्यो यस्तो बुहारी, जाम सबैजना भन्दाखेरि अनि बुवाले नै भन्नुहुन्छ, हो ठुलेले ठिक भनेछ, अब भने मेरो छोराले भर्नुपर्ने सिन्दुर अर्कैले भरिसकेपछि किन लानु पर्यो, यसैले लान्छ, अब हामी त्यसै जाम, अब फर्क्यौँ भन्दाखेरि अब भने सोफियाको बुवाले भन्नुहुन्छ, त्यस्तो होइन, नरिसाउनुहोस्, मैले तपाईँहरूले भनेअनुसार नै विवाहको सारा चाँदोपाँदो मिलाएको छु अनि सम्पन्न हुन लागिरहेको छ, तपाईँहरू किन बुझ्नुहुन्न, मेरो छोरा मेरो छोरीले यसलाई चाहँदिन, यसले मात्रै चाहेर हुन्छ, मेरो छोरीले त तपाईँको छोरासँगै माया प्रेम गर्न खोजेकी छे, पहिलाबाटै धेरै मन पराएकी छ, तपाईँको छोरालाई नै मेरो छोरीले मन पराएर मैले पनि आँटेको हो भनेर सोफियाको बुवाले भनिसकेपछि अब भने सोफियाको अहिले कान्छा पनि बोल्छन् सोफियाको बारेमा, जे भए पनि तैँले यो नराम्रो काम गरिस्, तैँले चाहेको भन्दैमा सोफियाले पनि चाहेको छैन र तैँले चाहेको जति सबै मान्छे तैँले पाउनै पर्छ भन्ने छ र सोफियाले मलाई चाहन्छन्, तैँले यो एकमुठी सिन्दुर हाले भन्दैमा सोफियालाई आफ्नो बनाउन सक्दैनस्, सोफियालाई मनदेखि नै मैले सजाएको छु, सोफियालाई धेरै माया मैले गर्छु, तैँले हालेको सिन्दुर त मैले एकचोटि फुकेर उडाइदिन्छु, अनि त्यो सारा दुर्गन्ध नराम्रो फोहोर मेरो श्रीमतीको सिउँदोमा पर्यो भनेर त्यो सम्झिन्छु र अनि राम्रो सिन्दुर मैले हाल्छु, अनि यिनलाई मैले धेरै माया गरेर साथ दिन्छु भनेर कान्छाले तैँले जतिसुकै सिन्दुरको मुठैले हाने पनि सोफियालाई भने मैले नै स्वीकार्छु, सोफियासँग मैले नै बिहा गर्छु, तैँले कुनै पनि हालतमा बाधा अड्चन नपुर्या भनेर कान्छाले त्यसो भनिसकेपछि अनि सागरले पनि हो बाबुले ठिक भन्नुभयो, म यसलाई प्रहरीको जिम्मा लगाउँछु, अब प्रहरीलाई फोन गर्छु भनेर सागरले प्रहरीलाई फोन गरेर तुरुन्तै बोलाएका हुन्छन्। त्यसपछि सागरले प्रहरीलाई बोलाइसकेपछि प्रहरीले त्यो काजीको छोरालाई एक्कासी समाएर थर्काउनुहुन्छ, तपाईँले किन यस्तो काम गर्नुभयो? तपाईँ भर्खर हाम्रो चौकीबाट छुटेर आउनुभएको होइन? अनि चौकीबाट छुटेर आउँदा बित्तिकै यस्तो घमण्ड, यस्तो नराम्रो काम गर्ने, समाजमा आतङ्क मचाउने, तपाईँलाई फेरि राम्रो हुँदैन है, तपाईँले यस्तो काम नगर्नुपर्ने थियो। कसैले विवाह गरिरहेको ठाउँमा यस्तो राम्रो शुभ कार्यमा तपाईँले यस्तो नराम्रो काम गर्न आउने, समाजमा नराम्रो आतङ्क फैलाउने, तपाईँलाई फेरि हामीले लगेर केरकार गर्छौँ भनेर प्रहरीले भनिसकेपछि मलाई मात्रै होइन, यो सोफियालाई पनि लानुहोस्, यसलाई मैले पहिलाबाट नै धेरै मन पराउँथेँ, यो मेरो गर्लफ्रेन्ड हो, यसको अर्कैसँग विवाह हुन लागेको छ, त्यसै कारणले योसँग म विवाह गर्न चाहन्छु भनेर भनिसकेपछि अब भने प्रहरीले त्यस्तो हुँदैन, तिमीलाई मात्रै लान्छौँ, ऊ त राम्रोसँग अर्कै केटासँग विवाह गर्छ, अर्कैसँग विवाह गर्न आँटेको छ त तिमीलाई किन टाउको दुखेको छ, तिमीले चाहेकै हुनुपर्छ भन्ने छ र? मन मिल्नुपर्छ नि त, दुवैजनाको मन मिलेर मात्रै विवाह हुन्छ, एकजनाको मन मिलेर हुँदैन, तिमीले मात्रै चाहेर हुँदैन भनेर भनिसकेपछि अब भने त्यो काजीको छोरालाई प्रहरीको जिम्मा लगाएर सागरले पठाइसकेपछि अब भने सोफियाको धुमधामसँग कान्छासँग विवाह भएको छ हो दर्शक साथीहरू। अनि पण्डितले सुरु गर्छन्, ल अब सुरु गरौँ, कुरो मिल्यो, अब त्यसपछि म फेरि मन्त्र पढ्छु, अब तपाईँहरू सिन्दुर हाल्नुहोस् भनेर अब भने कान्छाले सोफियालाई तुरन्तै सिन्दुरहरू हालेका छन्। अनि त्यसपछि सोफियाको बुवाले पनि आफ्नो छोरीलाई अन्माएका छन्। अनि त्यसपछि राम्रोसँग विदाई गरेर पठाउने क्रममा धेरै भावुक भएका छन्। आफ्नो ज्वाइँलाई उनले कान्छालाई सम्झाएका छन्, बाबु मेरो छोरी तपाईँको हातमा आजबाट सुम्पिएको छु, पाले पुण्य मारे पाप तपाईँलाई नै हुन्छ, राम्रोसँग हेर्नुहोस्, राम्रोसँग ख्याल गर्नुहोस्, तपाईँले धेरै माया गरेर मेरो छोरीलाई लान खोज्नु भएको थियो, लानुहोस् भनेर अब भने तपाईँको हातमा सुम्पिएको छु मेरो छोरी भनेर दिएका छन् कान्छालाई। अनि त्यसपछि अब भने अनि सम्धीसँग पनि कुरा गर्नुहुन्छ, ल अब आजदेखि मेरो छोरी तपाईँलाई दिएँ, हाम्रो पनि छोरी नै हो, ठिकै छ भनेर कान्छाको बुवाले नि भन्नुहुन्छ। आज हिजोसम्म तपाईँको मात्रै छोरी थियो, आजबाट सोफिया हाम्रो पनि छोरी भइन्, हामीले धेरै राम्रोसँग राख्छौँ तपाईँको छोरी, तपाईँले कुनै पनि चिन्ता गर्नु पर्दैन, सोफियाको बारेमा किन चिन्ता गर्नुहुन्छ, अब भने हामीले छोरी सरह बनाएर राख्छौँ, धेरै माया गर्छौँ भनेर कान्छाको बुवाले पनि भन्नुहुन्छ। त्यसपछि हुन्छ त नि भनेर एकदम भक्कानिएर रोएर एकदम भावुक भएर आफ्नो छोरीलाई विदाई गरेका छन्। हो दर्शक साथीहरू, सोफियाको बुवाले पहिला त कान्छासँग लभ गर्दाखेरि उनीसँग विवाह गर्छु, माया प्रेम गर्छु भनेर कुरो चलाउँदाखेरि धेरै रिसिएका थिए। त्यस्ताको सन्तानसित विवाह गर्ने होइन, त्यस्तासँग जाने होइन, भागेर विवाह गर्ने होइन, उनीहरूसँग हाम्रो हैसियत मिल्दैन, बुवाले भनेको मान्दिनस् भने तँलाई म झुन्डिएर मर्छु कि त आफ्नो तरिकाले जिउ, जसरी भए पनि मैले भनेको हुनुपर्छ भनेर पहिला बुवाले भन्नुहुन्थ्यो। अनि अहिले भने सोफियाको फुपूले र धेरै सम्झाउँदा फेरि बुवा ठिक ठाउँमा आउनुभयो र सोफियाले भने अनुसार नै अहिले पनि सोफियाले र कान्छाले विवाह गर्न पाएका छन्। हो दर्शक साथीहरू, अब भने धुमधामले उनीहरूको विवाह सम्पन्न भइसकेको छ। त्यसपछि गाडीमा सोफिया र कान्छाले अब भने सोफियालाई लिएर गएका छन् घरतर्फ। अनि यतातिर पनि सोफियाको बुवा धेरै रुनु भएको छ। अनि सोफियाको फुपूले सम्झाउँछिन् कि दाइ तपाईँ त कस्तो आइमे जस्तो मान्छे हो, छोरीलाई अन्माएर पठाउँदा त खुसी हुनुहुन्न, किन रुनु भएको हो, यसरी रुनु हुँदैन नि भनेर भन्छन्। अनि आजबाट मलाई बुवा भन्ने मान्छे पनि कोही छैन, मेरो श्रीमती पनि छैन र मेरो छोरी थिए एकदम मलाई माया गर्ने, घरको उज्यालो भएको थियो, अब भने त्यो छोरी पनि गई, घर एक्लै सुन्नै हुने भयो भनेर सोफियाको बुवाले भन्दै रुँदै गर्नुभएको छ। त्यसपछि बहिनी गए पनि म छु त किन त्यस्तो चिन्ता गर्नुहुन्छ, बहिनी फर्केर आउँछ त भनेर सोफियाको फुपूले भन्दाखेरि अनि सोफियाको बुवालाई फकाएर घरतर्फ लगेका छन्। हो दर्शक साथीहरू, त्यसपछि गाडीमा सोफिया पनि रुँदै रुँदै आएकी छिन्। अनि त्यो सोफिया रोएको देखेर कान्छा पनि रोएका छन्। कसरी सोफिया रोएको देख्नै नसकेर उनी रोएका छन्। अनि सागरले भन्छन्, नानीले फकाउनु न, तपाईँ किन रुनु भएको हो, तपाईँ त रुनुहुन्न नि, नानीलाई फकाउनु, नरुनु है, मन बलियो बनाएर हिँड्नु। अनि तपाईँहरूले भनेअनुसार नै एक आपसमा तपाईँहरूको मिलन भएको छ, तपाईँहरू एक आपसमा अब विवाह बन्धनमा बाँधिनु भयो, त्यसरी रोएर कराएर हुन्छ र भनेर भनिसकेपछि कान्छाले नै भन्छन्, अब भने तिमी नरो, तिमीले मलाई चाहन्थ्यौ त पहिलाबाटै मेरो भएका छौ, अनि मसँग हुँदा पनि तिमी खुसी छैनौ र, नरौ अब मसँग हुँदा खुसी, फेरि तिमी रोयो भने मसँग हुँदा पनि खुसी नभएको रहेछौ भनेर मैले बुझ्छु भनेर कान्छाले भनिसकेपछि सोफिया रुन बिसाएकी छिन्। अनि उनीहरू घरमा पुगेका छन्। उनीहरू घरमा पुग्दाखेरि कान्छीको आमाले र कान्छीले भित्र गएर सल्लाह गरेका हुन्छन्, हामीले नबोलाइकन सारा गाउँका मान्छेहरू जम्मा भएका छन्, यिनीहरूलाई केही खुवाएर पठाउनु त होला नि भनेर भनेका छन्। अनि बाहिर भने एकदम मादल बजाएर धुमधामले नाचेका छन् कान्छीका छोरी र ठुले दाइका छोरीहरू। अनि गीत गाउने दिदीबहिनीहरूले पनि धेरै राम्रो राम्रो गीत गाएर धुमधामले गाएका छन्। हो दर्शक साथीहरू, त्यो घर विवाहको जस्तो भएको छ, रत्यौली खेलेका छन्, एकदम रमाएका छन्। भोजभतेर भने बिस्तारै होला भन्ने अनि तिनीहरूले सोचिरहेका छन्। चिउरा तरकारी मासुहरू ल्याएर भए पनि खुवाउन पर्ला भनेर कान्छीले र कान्छीको आमाले कुरा गरिरहेका छन्। त्यसपछि अब भने उनीहरूको सम्बन्ध एकदम राम्रो हुने भएको छ। अब भने कान्छीको छोरीले बुवालाई फोन गरेको थिइन् सागरलाई। उतातिर जन्तीमा गएको बेलामा बुवालाई सम्झेको थिइन् धेरै, बुवा कहाँ जानुभयो भनेर रोइकराई गरेर उनले फोन गरेकी थिइन्। अनि कान्छीले छोरी बोल्न खोजेकी छिन्, छोरीसँग बोल्नु रे भन्दाखेरि छोरीले बाबा चाँडै आउनु है भनेर एकदम मिठो स्वरले भनेको थिइन्। हुन्छ नानु हुन्छ, म आइहाल्छु नि, तिमी चिन्ता नगर है भनेर सागरले भनेको थियो। दर्शक साथीहरू, अब भने सागर र कान्छी यता सालोको कान्छाको विवाहमा आएको बेलामा उतातिर सलिनाले दाउ पारेकी थिए। अनि सागरको सर बिरामी भएर ज्वरो आएर सिकिस्त अवस्थामा उहाँ आफ्नै कोठामा सुतिरहनु भएको थियो घरमा। तर पनि सलिनाले बारम्बार फोन गरेर सरको फोन अफ हुँदा पनि बुवालाई फोन गरेर उनले सर कहाँ हुनुहुन्छ, अफिसमा आउनुभएको छैन अझसम्म भनेर सोधेकी थिइन्। अनि उहाँको बुवाले तिमी को बोल्यौ नानी, मैले त चिन्दिनँ नि, सर त आज बिमारी भएर यहीँ घरमा सुतिरहेको छ भन्दा त्यसो भए फोन काटेर उनी हतार हतार दौडेर आएकी छिन्। सर तपाईँलाई के भयो, किन मलाई भन्नुभएको थिएन, जे भयो नि म तपाईँको असल कर्मचारी हो नि, मलाई भन्नु पर्दैन, किन दबाई खानु भएको छैन, यस्तो ज्वरो आयो रहेछ भनेर आएर उनले दबाई खुवाउँछिन्। बुवाले खाना पठाउँदा पनि नखाएको औषधि सलिनाले कर गरिसकेपछि सरले पनि खानुहुन्छ। अनि त्यसपछि औषधि खुवाइसकेपछि उनले सुप पनि बनाएर ल्याएर खुवाउन खोज्छिन्। अनि सरले खानै सक्नुहुन्न। त्यसपछि सलिनाले आफै खुवाउँछिन्, सुप खुवाउँछिन्। अनि त्यसपछि सरसँग मिठा मिठा कुरा गर्न खोज्छिन्। त्यसपछि सरलाई आफ्नो बनाउन खोज्छिन्, तर सरले सारा कुराहरू बुझिसक्नु भएको थियो। अनि सलिनाले सागरतिर कुरा मोड्छिन्। सागरलाई मैले धेरै माया गरेको थिएँ, सागरलाई कति गुन्डाहरूले मार्न खोज्दाखेरि, केटाहरूले मार्न खोज्दाखेरि उसलाई हानेको गोली मैले थापेर उसलाई बचाएको थिएँ, तर पनि सागरले अहिले आएर मलाई बुझेन, आफ्नो श्रीमतीलाई मात्रै धेरै माया गर्छ, मलाई पनि साथीको रूपमा पनि हेर्दैन भनेर भनिसकेपछि अनि सरले कुरा बुझ्नुहुन्छ। सागरको बारेमा नराम्रो नबोल है, सागर मान्छे एकदम राम्रो छ, असल इमान्दार छ, सागरको बारेमा मैले बुझ्छु, तर भने तिमीले अहिले सागर नभएको बेलामा सागरको बारेमा कुरा काटिरहेको छौ, अन्त गएर फेरि मेरो बारेमा कुरा काट्लौ, तिमी गइहाल, रात पर्न लाग्यो भनेर भन्दा पनि सर तपाईँलाई यस्तो अवस्थामा ज्वरो आएको अवस्थामा नराम्रो होला, फेरि तपाईँलाई हेर्ने, पानी तताएर खुवाउने, सुप खुवाउने कोही पनि छैन, बुबा पनि बिमारी हुनुहुन्छ, बहिनी पनि पढ्ने हैछ भनेर उनले कुरा मिलाएको हुन्छन्। तर पनि सरले तिमी गइहाल, तिमी पर्दैन यहाँ बस्न, मेरो ख्याल वास्ता गर्न बुवाले पनि गर्नुहुन्छ, बहिनीले पनि गर्छिन् भनेर भनेका छन् दर्शकवृन्द। त्यसपछि सलिना झरेर जान्छन्। अनि बुवालाई बुवा म गएँ है भनेर भन्छन्। हस् गयो हुन्छ भन्दा बुवा र सागरको सर र छोरी बुवा छोराको बुवा छोरीको कुरा भइरहेको छ। यो केटी त ठिक लागेको छैन, पहिला पनि आएकी थिए, अनि यो मान्छे त खराब हो, दाइसँग यसको सम्पर्क हुन दिनुहुन्न है, यति रातिसम्म हाम्रो दाइसँग यो किन बसी त, किन यसले हाम्रो दाइसँग नजिक भइरहेको छ, कुनै कारण हुनुपर्छ है बुवा, दाइलाई योसँग अब सम्पर्क हुन दिनुहुन्न भनेर भनिसकेकी छिन् बहिनीले। त्यसपछि बुवाले पनि भन्नुहुन्छ यो मान्छे खराब हो र तँलाई थाहा छ र भन्दाखेरि कान्छी भाउजूले पहिला धेरैचोटि यसलाई थर्काएर कराएको मैले थाहा पाउँथेँ, पहिला यो आउँथे, कान्छी भाउजूले नराम्रो मान्छेलाई नराम्रै मान्नुहुन्छ, राम्रो मान्छेलाई राम्रै मान्नुहुन्छ, पक्का पनि यो नराम्रै नियतको मान्छे हो, त्यसैले कान्छी भाउजूले यसलाई नराम्रो गरेको हुनुपर्छ भनेर सागरको बहिनीले सरको बहिनीले भनिसकेपछि बुवाले पनि हो अब भने मैले छोरालाई भन्छु, तेरो दाइलाई भन्छु, अब भने यसलाई यहाँ बोलाउने होइन, यसलाई यहाँ आएको पनि देख्न हामीले हुँदैन भनेर भनिसकेपछि अब भने सलिनाको त्यो घरमा आउने बाटो बन्द भएको छ। अब भने सागर र कान्छी आइसकेपछि त्यो सलिना त्यो घरमा नआउने कुरा सरले पनि भनिसक्नु भएको छ। अब भने सागर आउने क्रम जारी छ, किनभने उतातिर विवाह समाप्त हुन लागेको छ। अब भने भोलितिर सागर र कान्छी आउने भएका छन् अनि आफ्नो अफिसमा काम गर्ने भएका छन्। अब भने सलिनाको काम टुटिसकेको छ। सलिनाले सागरलाई आफ्नो बनाउन खोजेकी थिइन् अनि धेरै तनाव दिएकी थिइन्, तर पनि सागर एकदम आफ्नो श्रीमती हुँदाहुँदै त्यस्तो काम नगर्ने र सलिना जस्तो खराब मान्छेलाई नजिक नबनाउने भनिसकेपछि अब भने सरले पनि त्यो कुरा सारा कुराहरू बुझिसक्नु भएको छ। अब भने गाउँतिरबाट भने सागरको आमा आइसक्नु भएको छ। गाउँतिरबाट कसैले गाडीमा चढाइदिइसकेपछि सहरमा सन्तोष गएर आफ्नो आमालाई रिसिभ गरेका छन्। त्यसपछि सन्तोषले आफ्नो आमालाई खुसी हुँदै ल्याएका छन् अनि सारा कुराहरू सम्झाएका छन्। तपाईँले पहिला आफ्नै कारणले कान्छी भाउजूलाई र सागर दाईलाई नराम्रो गर्नुभयो, त्यसै कारणले तपाईँ एक्लै बस्नु पर्नुभयो यत्रो बेर। अब त त्यो सारा कुराहरूको परिणाम थाहा पाउनु भयो होला नि। अब फेरि तपाईँले नराम्रो गर्नुभयो भने तपाईँलाई कहिले पनि हामीले हेर्ने छैनौँ। हामी छोराबुहारीले कान्छी भाउजूले नि हेर्नुहुन्न। तपाईँले अब यस्तो नगर्नुहोस् है आमा, पहिला पनि नराम्रो गर्नुभयो भनेर भनेका छन्। अनि सीताराम भन्ने आमाले अब भने गर्दिनँ बाबु, अब त म थाहा पाइसकेँ सारा कुराहरू, अब तिमीहरूकै भलाइको लागि काम गर्छु म, तिमीहरूले जे भन्छौ त्यही मान्छु भनेर भनेका छन्। दर्शक साथीहरू, अब भने सागरले पनि फोन गरेर भाइलाई भनिसकेका छन्, आमा आउनुभयो त भनेर सोधेका थिए। अनि आमा त आइसक्नु भयो दाइ, मैले लिएर आएको छु आमालाई भन्दाखेरि ल ठिक छ, खानेकुराहरू बनाएर खुवा, राम्रोसँग आमालाई बस्न भन् भनेर सागरले आफ्नो भाइलाई भनिसक्नु भएको छ। अब भने सीताराम भन्ने आमाले सागर र कान्छी आइसकेपछि कस्तो प्रतिक्रिया दिलिन् त? पहिला जस्तै त्यस्तै कान्छीलाई सागरसँग छुटाउने अनि सागरलाई फेरि पैसाहरू पायो भने सागरलाई नै मार्न पठाउने, त्यस्तै नराम्रो कुराहरू सोच्छिन् कि फेरि अब भने छोराबुहारीले राम्रो तरिकाले सोच्छिन् त? अब भने त्यो प्रतिक्रिया हामीले देख्न सकिन्छ। हो दर्शक साथीहरू।
दर्शकवृन्द, कान्छाले नराम्रो सपनाको फल देखिसकेका छन्। उनले आफूले सोफियासँग धुमधामले विवाह गरेर ल्याएको र बीचमा आफ्नो पूर्व पत्नीले उनलाई हमला गर्न लागेको र गोली हानेर अहिलेको सोफियालाई उनले हत्या गर्न लागेको देखिसकेपछि उनी सपनाबाट झल्यास्स बेउजिन्छन् र सारा कुराहरू सपना मात्र रहेछ। अब भने यो विपनामै सत्य भयो भने के गर्ने होला भनेर उनी तनावमा परेका थिए कान्छा। हो दर्शक साथीहरू, ती सारा कुराहरू कान्छीलाई सुनाइसकेपछि कान्छी दिदीले भन्छन्, त कस्तो मान्छे हो, मर्द भएर त्यो सपनाको कुरा पत्याउने हो, केही पनि हुँदैन, तेरो साथमा हामी छौँ नि, दिदी भेनाजु अनि ठुले दाई बुवा आमा तेरो साथमा छौँ, त नडरा, ढुक्कसँग तेरो विवाह हुन्छ। अब भने तेरो विवाहको लागि तयारी गरौँ, भोलि नै अब त बेहुलो बनेर त बेहुली लिन जानुपर्छ भनेर भनिसकेपछि अब भने कान्छालाई भोलिपल्टै उनीहरू सहरबाट आएका थिए। कान्छी अनि सागर, ठुले दाई अनि डम्बरी सबैजना भएर गाडी लिएर गाउँमा भाइको विवाहको लागि आएका थिए। अब भने त्यो रात साँझ परेको थियो र रमाइलो गर्ने मन त थियो कान्छीको पनि। अनि भोलिको लागि अब तयार गरेर बेलैमा जानुपर्छ हामी बेहुली लिनलाई, त्यसपछि हामी सुतौँ भो भनेर उनीहरू लागेका थिए। दर्शक साथीहरू, भोलिपल्ट कान्छीले भनेअनुसार नै कान्छाको बेहुलाको लागि तयारी भयो अनि उनलाई एकदम टिकाटालो गरेर जन्तीहरूलाई गाडीमा हालेर पठाएका थिए सोफियाको घरमा। सोफिया पनि बेहुलीको भेषमा एकदम राम्रोसँग सजिएकी थिइन्। अनि उनको बुवाले पनि पण्डितलाई बोलाएर यज्ञहरू राखेर एकदम मण्डप बनाएका थिए। अब भने सबैजनालाई धुमधामसँग बेहुला बेहुलीले पनि मालाहरू एक आपसमा साटसाट गरेका थिए। अनि त्यसपछि औँठीहरू पनि लगाइसकेका थिए। अब भने पण्डितले मन्त्रहरू जपिसकेका थिए, होमहरू पोलिरहेको थियो। हो दर्शक साथीहरू, अनि पण्डितले भन्छन् अब भने बेहुलाले बेहुलीलाई सिन्दुर हाल्ने टाइम भएको छ, अब भने बेहुली पक्षको मान्छेहरू एकछिन भित्र जानुहोस् भनेर भन्दाखेरि कान्छाले बेहुलीलाई सिन्दुर हाल्न लागेको बेलामा, सिउँदोमा सिन्दुर पुर्याउनै लागेको बेलामा सोफियाको पहिलाको केटो, त्यो काजीको छोरो जेलबाट मुक्त भएर आएर उसले एक पोका अबिर सिन्दुरले सोफियाको सिन्दुरभरि हालिदिन्छ। अनि त्यसपछि जन्तीहरू सबैजना दङ्ग छक्क पर्छन्। यस्तो अवस्थामा कान्छाले सिन्दुर हाल्नै लागेको अवस्थामा को आयो अचानक, को केटो हो यो भनेर ठुले दाई र कान्छाको बुवा पनि धेरै कराउनुहुन्छ। अनि दोष सोफियाको बुवालाई पनि दिनुहुन्छ, मेरो के दोष, यो केटो, यो मेरो छोरीको र यसको सम्बन्ध पहिला त्यस्तो केही पनि थिएन, यसले केटोले मन पराउँदो रहेछ, मेरो छोरीलाई पनि के दोष, यो उतातिर प्रहरीको जिम्मामा थियो, अहिले आएर यसले मन पर्दो रहेछ त मेरो के दोष भनेर त्यो केटोले पनि भन्छ। अनि मैले सोफियालाई धेरै मन पराउँथेँ र अहिले योसँग म विवाह गर्न चाहन्छु, किन तपाईँहरूले लान लाग्नुभयो, यो मेरो गर्लफ्रेन्ड हो भनेर भनिसकेपछि अब भने सोफियालाई अहिले पनि कान्छाले जे भए पनि मेरो बनाउन खोजेको छु, मेरो श्रीमती हो, उनलाई म राम्रोसँग चिन्छु, राम्रो धेरै हृदयदेखि नै माया गर्छु, तिमीले यो सिन्दुर मात्रै हालेर केही पनि फरक पर्दैन, तर उनलाई मैले मनैदेखि मन पराएको छु, माया गरेको छु, तिम्रो सिन्दुर त फुकेरै उडाइदिन्छु र मैले आफ्नो नामको सिन्दुर हाल्छु, अब भने उनलाई जुनसुकै तरिकाले नि म विवाह गर्छु भनेर कान्छाले हिम्मत अगाडि बढाइसकेपछि सबैजनाले हुन्छ त्यसो भए। अब भने सागरले फोन गरेर त्यो काजीको छोरालाई प्रहरीको जिम्मा लगाइसकेपछि अब भने विवाहमा बाधा अडचन नहुने भएपछि अब भने बाधा धुमधामले विवाह धुमधामले हुन्छ। अनि त्यसपछि सोफियाको बुवाले पनि छोरीलाई अनुमति दिनुहुन्छ, राम्रोसँग जाऊ छोरी, ल ज्वाइँ साहब, पाले पुण्य मारे पाप, तपाईँकै हातमा मेरो छोरी सुम्पिएँ, अब भने राम्रोसँग लानुहोस्, राम्रोसँग खुसीसँग राख्नुहोस् मेरो छोरीलाई भनेर बिदाबादी गरेर लैसकेपछि अब भने उतातिर घरमा गएर धुमधामले उनलाई अन्मिन्छन् र घरमा भित्र्याउँछन्। हो दर्शक साथीहरू, त्यसपछि कान्छीको छोरीले कान्छीलाई भनेकी छिन् कि मलाई यस्तो राम्रो कपडा, महँगो कपडा किन ल्याइदिनु भएको मम्मी? बुवाले धेरै कमाउनु पनि भएको छैन होला, बुवालाई किन यस्तो ऋणमा पारेको हो? तपाईँ धेरै बिमारी हुनुभएको थियो अरे, तपाईँ ठुलो बिमारी हुँदा बुवाले धेरै खर्च गर्दा खर्च र ऋण धेरै लागेको होला, किन मलाई यस्तो महँगो कपडा ल्याइदिनु भयो? तपाईँहरूले माया गरेर जस्तो कपडा ल्याइदिए पनि म लाउँथेँ नि भन्दाखेरि होइन छोरी, तिम्रो लागि यो राम्रै कपडा हो, त्यस्तो हामीले ऋण गरेर ल्याएको छैनौँ भनेर भन्दाखेरि हो दर्शक साथीहरू, सानी छोरीले पनि सागरलाई बुवालाई सम्झेकी छिन्। बुवा छिटो आउनुहोस् है तपाईँलाई म देख्न मन लागेको छ भनेर फोन गरेर भनेकी छिन्। हो दर्शक साथीहरू, त्यसपछि सागर पनि खुसी हुँदै हस् नानु हस्, म आइहाल्छु नि, टेन्सन नगरेर बस है भनेर भनेका छन्। हो दर्शक साथीहरू, अब भने सागर र कान्छीले सालाको विवाह धुमधामले मनाइसकेका छन्। अब भने उनीहरू सहरतर्फ जाने तयारी गर्ने भएका छन्। भोलिपल्ट अब भने उनीहरू विवाह सकिसकेपछि ठुले दाई, कान्छी, सागर सबैजना डमरी भएर अब भने सहरतिर जानेछन्। हो दर्शक साथीहरू, अब भने ठुले दाईको पनि डमरीसँग विवाह हुन आँटिसकेको थियो र आमाले सोध्नु भएको थियो, तर भने ठुले दाईले र कान्छीले ढाँटेका छन्। अब भने के होला त भन्ने हामीलाई लागेको छ। ठुले दाईले पक्का पनि डमरीलाई त्यही घरमा भित्राउनु हुनेछ कि अब भने सहरतिर लगेर उनीहरू सटासुटुक बस्नेछन्? तपाईँहरूलाई के कस्तो लागेको छ? आफ्नो मनमा लागेको मिठो प्रतिक्रिया हामीलाई दिनुहोला भन्दै यसै रिपोर्टबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।